आदरणीय दर्शकवृन्द, यहाँहरूलाई थाहै छ कि विगत केही हप्तादेखि हामीले पोखरामा भइरहेको साङ्गीतिक प्रतियोगिता भोइस अफ पोखरा प्रसारण गरिरहेका छौँ, जुन कार्यक्रमले धेरै लोकप्रियता कमाउन सफल भइरहेको छ। त अब पालो छ उक्त भोइस अफ पोखरा कार्यक्रमको।
Voice of Pokhara 2011.
Micro MX7 Voice of Pokhara 2011 a mega singing competition मा हार्दिक स्वागत गर्न चाहन्छौँ।
म सुरज,
म कविता। फोर्थ राउन्ड पियानो राउन्डको अबको क्रममा स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ कन्टेस्टेन्ट नम्बर 19 किरण गुरुङ।
किरण गुरुङ।
माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी।
भाइको आवाज दमदार छ है,
हजुर सर।
गायकी पनि तगडा छ।
हजुर।
यो गीतमा भाइको लो नोट्सहरू पनि
जहाँ छन्
हजुर।
मलाई राम्रो लाग्यो।
बुद्धका आँखा
हजुर sir, thank you.
भाइको अर्को राम्रो पक्ष गमक एकदम राम्रो छ है।
स्निग्ध शान्त र सुन्दर,
Thank you sir.
सो मलाई सब चिज राम्रो लाग्यो भाइको।
त्यहाँ छ शान्तिको क्षेत्र
जस भाइको राम्रो पक्ष एकदम धेरै छ।
किरण भाइ,
हजुर।
मेरो राष्ट्र मनोहर।
सुर ताल र गायकी मलाई धेरै राम्रो लाग्यो होइन।
हजुर सर।
अनि अब हामीले भविष्यको लागि चाहिँ तिमी राम्रो छौ, अनि
प्राण भन्दा प्यारो लाग्छ
हजुर।
तर सङ्गीतको
मेरो देश कता कता,
साधना रियाज चाहिँ नछोड्नु है त। ल, best of luck.
Thank you sir.
Kiranji,
हजुर।
छल्किन्छ ममता मेरो
तपाईँको पर्फर्मेन्स आज राम्रो लाग्यो मलाई पनि।
हजुर सर।
भाइको फ्युचर मैले ब्राइट देख्छु।
भावगङ्गा जता जता।
सिङ्गिङमा अझै अभ्यास गर्दै जानुहोस्, अझै साधना नछोड्नुहोस्।
हुन्छ। हजुर।
बेस्ट अफ लक छ है तपाईँलाई।
Thank you sir.
हृदयमा राखी तिमीलाई जिन्दगी नै सुम्पेको थिएँ, दुई चार कदम साथ हिँडे तिमीले हात छोडिदियो। हृदयमा राखी तिमीलाई जिन्दगी नै सुम्पेको थिएँ, दुई चार कदम साथ हिँडे तिमीले हात छोडिदियो। आँखाभरि भ्रम बोके अब चाहिँ हिँड्ने छैन, तिमीलाई वहाँ हृदयमा अब चाहिँ राख्ने छैन। तिमीलाई वहाँ दो बाटोमा अब चाहिँ कुर्ने छैन।
ठिकै छ भाइ, भाइको सिङ्गिङ ठिकै लाग्यो।
दो बाटोमा अब चाहिँ कुर्ने छैन।
हुन त यो गीत एउटा सामान्य गीत नै हो, त्यति एकदमै गाह्रो गीत त होइन, तर पनि सुरमा हुनु इम्पोर्टेन्ट कुरा हो होइन।
छातीभरि चोट बोके अब चाहिँ हिँड्ने छैन।
अनि त्यसलाई चाहिने आवश्यकीय तत्त्वहरू पुर्याउनु पनि इम्पोर्टेन्ट कुरा हो।
तिमीलाई म दो बाटोमा अब चाहिँ कुर्ने छैन।
अलिअलि सुरमा प्रब्लम चाहिँ देखिएको छ। ओभरअल ठिकै भयो भाइ, योभन्दा पनि माथि सबै जानु छ, जानुपर्छ।
Thank you, sir.
सो योभन्दा बेटर हुनको लागि है मेरो शुभकामना छ है।
Thank you, sir.
Thank you.
सँगै बाँचु सँगै हाँसु यस्तै बाचा थियो, सानो सुन्दर संसारको एउटै आशा थियो। सँगै बाँचु सँगै हाँसु संसारको एउटै आशा थियो। जिन्दगीले कुटी फेर्दा नछेकेको होइन, यस्तै पर्यो जिन्दगीमा नदेखेको होइन, नदेखेको होइन।
तमन्ना बहिनी, मलाई स्वर राम्रै लाग्यो है। अनि त्यो स्वर घुमाउने ठाउँमा स्वरहरू घुमाएको छ नि, स्वर अलिक प्लस्ट घुमेको छैन है। त्यो अझ प्र्याक्टिस गर्नुहोस्। र कहिलेकाहीँ चाहिँ स्वर चाहिँ फ्ल्याट पनि जाँदो रहेछ के, जान्छ भनौँ। अनि त्यसको लागि चाहिँ अलि अझै रियाज गर्नुहोस्, कोसिस गर्नुहोस् है त। Best of luck.
तिमी बिना कसले पो बुझ्छ र हो दिलको भाषा यो, मुटु बिना कसरी चल्छ र हो झिनो सास यो। तिमी बिना कसले पो बुझ्छ र हे दिलको भाषा यो, मुटु बिना कसरी चल्छ र हो झिनो सास यो। माया ओ माया, छाया ओ छाया, मेरो प्राण मेरो संसार मेरो जिन्दगी हौ तिमी। धन्यवाद।
अनिलजी, गायकी राम्रो छ तपाईँको।
हजुर सर।
तपाईँले स्थायीभन्दा अन्तरा डेफिनेटली अझै बेटर गाउनुभयो तपाईँले त्यहाँ। तर यो गीतमा तपाईँले अझै मिठास दिने ठाउँ चाहिँ छ है।
हजुर
अझै म कसरी बेटर गाउन सक्छु भनेर तपाईँले अलिकति मिहिनेत गर्नुभयो भने अहिलेको भन्दा अझै राम्रो पर्फर्मेन्स गर्न सक्नुहुन्छ। र ओभरअल मलाई राम्रै लाग्यो तपाईँको पर्फर्मेन्स।
परेलीमा लुकाइराख न, अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न, अङ्गालोमा बाँधिराख, जान नदेऊ, रोक नरोक, उड्न नदेऊ, आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो, मनभित्र अल्झाइराख न, आँखाभित्र साँचिराख, मनभित्र अल्झाइराख न, साँभित्र साँचिराख, रम्न देऊ न तिम्रै आँखामा, बस बस्न देऊ तिम्रो हृदयको ढुकढुकीमा, बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो।
विजय भाइ, भाइको स्वर ठिक छ भाइ है, गायकी पनि ठिकै छ, अलि मजा पुगिरहेको छैन भाइ गीतको।
बाँधेर राख तिम्रै मुटुमा,
अझै जति चाम, अझ त्यो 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 किसिमको चाम चाहिँ चाहिन्छ जो गीतमा होइन,
यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा,
त्यो त्यसमा अलिअलि कता कता खल्लो महसुस चाहिँ भइरहेकै थियो। अनि भाइको सुर चाहिँ 19-20 19-20 भएर सकियो भाइ गीत।
यो त तिम्रै सहारा हो।
समग्रमा भन्नुपर्दाखेरि पर्फर्मेन्स राम्रै थियो, स्वर पनि राम्रो हो।
परेलीमा लुकाइराख
बिचबिचमा यो सस्टेन नोटहरूमा चाहिँ तपाईँ अलिकति सुरमा अलिकति अलिकति तलमाथि तलमाथि भइरहेछ, त्यसलाई सुधार गर्ने कोसिस गर्नु होला है।
अङ्गालोमा बाँधिराख।
हस्, Good luck, thank you.
Thank you sir.
लाग्छ आज मलाई संसार चाहिँ त्यसरी, वसन्तमा चाहिँ हरियाली चरी, यसै गरी गरी सधैँभरि तिमी सक्दो जीवनभरि। सुस्तरी सुस्तरी सुस्तरी
फ्युजा बहिनी, आज बहिनीको गायकीमा सुस्तरी गीत उठाउँदाखेरि अलिकति सुर खस्केको अनुभव भयो र बहिनीको ब्रिदिङ कन्ट्रोल गर्नु होला है, त्यो अभ्यास गर्नु होला।
आयो मेरो
ब्रिदिङको अलिकति चाहिने भन्दा बढी लामो एकैसासमा गाइरहेर अलिक अप्ठ्यारो महसुस भएको जस्तो फिल भयो मलाई। र बहिनीको हाई स्केलमा घुमाउँदाखेरि अलिकति सुरको कमी भइरहेछ। त्यो बिचबिचमा बहिनी हाईमा जानुभएको थियो नि होइन, अनि हाईमा टर्न गर्ने त्यो ठाउँहरूमा चाहिँ अलिकति सुर तलमाथि भइरहेछ। अझै राम्रोसित रियाजहरू गर्नु होला है। हस्, thank you.
सम्झनामा नाच्न मलाई कसले रोक्न सक्छ? सिउँदै रङ्गाउनु पर्दैन, माया दिए पुग्छ, माया दिए पुग्छ। हेरेको तिमीलाई आँखाले होइन, मायाले हो, मायाले हो।
गायकी कम डर ज्यादा भएन आज बहिनीको, पुरै डरै डरै सकियो त्यो गीत। अब झन् अघिल्लो राउन्डमा आउँदै गएपछि त झन् कन्फिडेन्स लेभल बढ्दै जानुपर्छ होइन, अझ सशक्त भएर आउनुपर्छ, अझ तगडा भएर आउनुपर्छ। तपाईँ पहिलाभन्दा झन् अलिक कमजोर देखिए जस्तो भान भयो मलाई। तपाईँको राम्रै छ, नराम्रो छैन। तपाईँसँग भएको चिज चाहिँ राम्रो छ, तपाईँ त्यसलाई जतन गर्नुहोस्, स्याहार गर्नुहोस्, अझ सुन्दर बन्नुहोस्। मेरो शुभकामना छ है। हस्, thank you.
थाकेको यो नजरमा आँसु नदेऊ प्रिय, चाहन्छु म तिमीलाई नै, बिन्ती बुझन प्रिय। थाकेको यो नजरमा आँसु नदेऊ प्रिय, चाहन्छु म तिमीलाई नै, बिन्ती बुझन प्रिय।
शङ्कर भाइ,
हजुर सर।
आँसु नदेऊ प्रिय, चाहन्छु म तिमीलाई नै,
सुरमा एकदम कमजोर देखियो यार भाइ। स्थायी पनि भाइको सुर एकदम कमजोर थियो स्थायीमा। अन्तरा त फेरि मैले भन्नै पर्ने हो, अन्तरा ध्वस्तै थियो भाइ।
ती बुझन प्रिय।
ओभरअल यो गीतमा आज तपाईँ कमजोर देखिनु भएको छ भाइ।
हजुर
थाकेको यो नजरमा
तपाईँले अलिक बलियो बनाउनुहोस् आफूले आफूलाई।
हुन्छ सर।
ओके ल, मेरो तर्फबाट गुड लक छ।
आँसु नदेऊ प्रिय।
Thank you.
मोहनी लायो के तिमीले मलाई, मेरो मनभित्र माया जाग्यो, खै के भो के भो, माया बसे कै हो के हो के भो,
ताराजी,
हजुर,
तपाईँले राम्रो पर्फर्मेन्स गर्नुभयो आज।
thank you sir.
अन्तराको त्यो बिचमा एउटा मेरो भन्ने पार्ट थियो रहेछ, त्योमा मात्रै मलाई अलिकति कता कता केही भएको हो कि जस्तो मात्रै फिल भयो। त्यो बाहेक अरू मैले खासै खोट लाउने ठाउँ देखिनँ। Keep it up, good luck.
Thank you.
Tara बहिनी, स्वरमा चाहिँ कता कता फ्ल्याट जस्तो सुनेको थियो है, त्यो चाहिँ अलिकति विचार पुर्याउनु होला।
हजुर सर,
अरू सबै ठिकै छ, best of luck.
thank you sir.
Tara, doubt छैन, ताराको स्वर एकदम राम्रो छ है, गायकी पनि एकदम राम्रो छ।
Thank you.
र केही चिजहरू छन् जसलाई अझै पनि ताराले सुधार चाहिँ गर्नुपर्छ है, हो कि होइन?
Oh, छ।
छ, थाहा हुनु पऱ्यो नि तपाईँलाई त्यो के के हो, के के हो त्यो। त्यसलाई चिनेर सही ढङ्गले अगाडि बढ्न सक्यो भने धेरै अगाडि चाहिँ जान सक्छौ भन्ने मलाई चाहिँ विश्वास छ होइन। सो त्यो शुभेच्छा म व्यक्त गर्न चाहन्छु अनि बेस्ट अफ लक भन्न चाहन्छु। Thank you.
So much, thank you.
Voice of Pokhara 2011.
यो थियो सगरमाथा टेलिभिजनका पोखरा प्रतिनिधि घनश्याम लामिछानेबाट प्राप्त साङ्गीतिक प्रतियोगिता भोइस अफ पोखराका केही अंशहरू। यो कार्यक्रम हामी आगामी हप्ताहरूमा समेत दिँदै जानेछौँ। उक्त भोइस अफ पोखरा साङ्गीतिक कार्यक्रममा सगरमाथा टेलिभिजन तथा नेपाल दर्शन टेलिभिजन समेत सहभागी रहेका छौँ। त दर्शकवृन्द, अब एकैछिन पालो छ केही सामुदायिक सूचनाहरूको।